साफ वुमेन च्याम्पियनसिप 2024 को फाइनलमा बङ्गलादेशसँग पराजित भएको नेपाली वुमेन्स टिमले त्यसपछि कुनै पनि इन्टरनेसनल गेम र कम्पिटिसन खेलेको छैन। सावित्रा भण्डारी साम्बा साफ वुमेन च्याम्पियनसिप 2024 को फाइनलपछि आफ्नो क्लब करियरको यात्राको लागि फ्रान्समा व्यस्त रहेकी छिन्। गोलकिपर अन्जिला ग्रिस्मा भर्खरै आफ्नो क्लब करियरको सुरुवात गर्न गएकी छिन्। आजको रोजन टक्सको एपिसोडमा यो टुर्नामेन्ट र मेजबान टोलीहरूको चर्चा हुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ठुलो आशा व्यक्त गर्न चाहन्छु। एन्फाको अफिसियल वेबसाइटमा इन्टरनेसनल फुटबल वुमेन्स टुर्नामेन्टको घोषणा भएको छ। फेब्रुअरी 17 देखि 26 मा हुने यो टुर्नामेन्टमा चारवटा टिमको सहभागिता हुने अफिसियल जानकारी हामीले पाउन सक्छौँ। किर्गिस्तान, लेबानन, म्यानमार र आफ्नै होम टिम नेपाली वुमेन्स टोली। फिफा वरीयतामा हेर्ने हो भने नेपाली वुमेन्स टिमको 104 र्याङ्किङ रहेको छ। मेजबान टिममा यो टुर्नामेन्टकै सबैभन्दा बलियो टिम म्यानमार, जसको फिफा वरीयता 55 रहेको छ। लेबाननको 134 र किर्गिस्तानको 128 रहेको छ। चारवटा टोलीको हेर्ने हो भने बलियो टिमहरू रहेको छन् यो टुर्नामेन्टको लागि। र नेपाललाई सबैभन्दा ठुलो चुनौती दिने भनेको म्यानमार नै रहेको छ। अब यो टुर्नामेन्टको लागि कोच र प्लेयरहरूको घोषणा भन्ने हुन बाँकी नै रहेको हामीले पाउन सक्छौँ। हरेक टुर्नामेन्ट, हरेक बिग टुर्नामेन्ट प्लेटफर्ममा नेपाली वुमेन चुकिरहेको छ। टाइटलको खडेरी लागेको नेपाली वुमेन्स टोलीलाई सबभन्दा ठुलो चुनौती भने म्यानमारको रहनेछ। भारतभन्दा पनि निकै बलियो रहेको म्यानमारले नेपालमा आएर दशरथ रङ्गशालामा नेपालसँग खेल्दाखेरि एकदमै चुनौती भने हुनेछ। तर पनि बलियो र एकदमै ट्याक्टिकल वाइज स्ट्रङ रहेको म्यानमारले नेपाललाई पराजित गर्ला भन्ने कुरै छैन। यो टाइटल जितेर होममै टाइटलको खडेरी तोड्न लक्ष्यमा रहेको हुनेछ नेपाली टोली भनेपछि दशरथ रङ्गशालामा नेपाली फ्यान्सको सामु आएर अर्को टाइटल जित्ने दाउमा हुनेछ म्यानमार। यो भन्दैमा लेबानन त्यसै गरी किर्गिस्तानलाई कमजोर ठान्नु हुँदैन। सबै आफआफ्नो विधामा सबै टिमहरू एकदमै बलियो रहेको पाउन सक्छौँ। साफ च्याम्पियनसिप 2024 को फाइनलपछि कोच राजेन्द्र तामाङले राजीनामा दिएका थिए। त्यसपछि नयाँ कोचको भन्ने घोषणा हुने नै बाँकी छ। त्यसपछि कुन प्लेयरहरू र कस्तो प्लेयरहरू सिलेक्ट गर्छन् भन्ने त्यो एन्फाको र नयाँ कोच र म्यानेजमेन्टकोमा भर पर्नेछ। यो टुर्नामेन्ट भव्य होस्, दशरथ रङ्गशालामा फेरि वुमेन्सको गेम हेर्नको लागि दर्शकको भिड होस्, विभिन्न कुराले गर्दाखेरि यो टुर्नामेन्ट अब्बल होस् र नेपाली फुटबल फेरि उदा होस्। नेपाली वुमेन्सले कस्तो गर्छ प्रतिक्रिया दिनुहोस्, च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् र यो टिम, यो टुर्नामेन्ट र सबै नेपाली फ्यान्सको लागि यो टुर्नामेन्ट निकै नै महत्त्वपूर्ण रहनेछ। च्यानल हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। जय नेपाल, जय मातृभूमि। See you soon in the next video. Jay Nepal.